रमेश सर, कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
यति बेला मध्यपुर थिमीको नगदेशमा व फेस्टिभलको तयारी गर्दै हुनुहुन्छ होइन?
हजुर।
यसपालिको तयारी कस्तो हुँदैछ?
हाम्रो तपाईँको सरसफाइ कार्यक्रमदेखि लिएर महिला भेला, सांस्कृतिक भेला, कृषक भेला र पत्रकार सम्मेलन धेरै कुराहरू सिद्धिसकेको छ। अब हामी प्रचार प्रसारको दौरान र आन्तरिक तयारीमा छौँ। अब हामी उद्घाटनको दिन चाहिँ मा चाहिँ तयारी गरिरहेछौँ।
नेवार समुदायले वो अथवा बारा बनाएर खाने पर्व होइन, सिद्धिनखा नजिकै मध्यपुर थिमीमा विगतका वर्षमा चाहिँ यस वर्ष पनि व फेस्टिभल गर्दै हुनुहुन्छ। खास के कस्तो उद्देश्यका साथ हुँदैछ?
तपाईँको विश्वको चाहिँ धेरै देशहरूमा आफ्नै प्रकारको खानाहरू हुन्छ। तपाईँ अब हाम्रै नेपालमा पनि तपाईँ अहिले पार्टी प्यालेसमा जानुहुन्छ भने तपाईँले फिङ्गर चिप्स खानुपर्छ, मोमो फ्राई खानुपर्छ र तपाईँले चाहिँ अरू अरू तपाईँको चाहिँ रोटी नान खानुपर्ने हुन्छ। र त्यो हिसाबमा हाम्रो वो पनि विश्वको अरू खाना जस्तै एउटा हाइजेनिक हिसाबले, न्युट्रियन्टको हिसाबले र यसको सांस्कृतिक पक्ष, ऐतिहासिक पक्ष त छँदैछ। त्यो हिसाबमा हाम्रो वो पनि चाहिँ किन अन्तर्राष्ट्रिय ब्रान्ड बन्न सक्दैन होला भन्ने लागेर हामीले वको माध्यमबाट नेवार समुदायको अरू खाद्य प्रकारहरूलाई चाहिँ प्रमोसन गर्ने, प्रवर्धन गर्ने जमर्को गरेका हौँ।
नेपाल भाषामा वो भनियो होइन, नेपालीमा चाहिँ बारा भनियो, खास के छ फरक?
हजुर।
वको अर्थ के हो खास?
वो र बाह्रमा चाहिँ फरक छ। हामीले तपाईँको वलाई माया वो, मु वो, खे वो, लापी वो भन्छौँ। त्यसै प्रकारले बाह्र वो भन्ने पनि छ। तपाईँको बाह्र वो भनेको यो बाह्र भन्ने शब्द चाहिँ दक्षिण भारतबाट चाहिँ अपभ्रंश भएर आएर साम्बाड भन्ने कुराहरू अपभ्रंश भएर आएर यो बाह्र बाह्र भनेको हो। वास्तवमा बाह्र र व चाहिँ फरक कुरा हो। व भनेको नेवारहरूको जीवन पद्धतिसँग जोडिएको कुराहरू हो। तपाईँको जन्मदिन मनाउँदा पनि व चाहिन्छ, तपाईँको भाइटिका गर्दा पनि व चाहिन्छ, तपाईँको सगुन दिँदा पनि व चाहिन्छ। त्यसै गरेर हामी जब मर्छौँ, मरेर पनि हामीले चाहिँ पितृतर्पण गर्दा, तपाईँको श्राद्ध गर्दा हामीलाई वको जरुरी पर्छ। यो व र चाहिँ नेवारको चाहिँ सम्बन्ध चाहिँ बडा चाहिँ घनिष्ठले जोडिएको हुनाले वको नेवार समुदायमा धेरै नै महत्त्वपूर्ण भूमिका छ।
त्यो सँगै धेरै प्रकारका वहरू पाउँछ भन्छ नि होइन?
हजुर।
के छ, कति प्रकारका छन् वो?
तपाईँको अब हामीले हाम्रो यो वो फेस्टिभलको दौरानमा हामीले भेटाएको इतिहास भनेको तलेजुको इतिहास हो। तलेजुमा 84 थरीको चाहिँ व चढाउनु पर्छ भन्ने इतिहास छ। तर अब हामीले चाहिँ यो खोजबिन गर्दै जाँदा अहिले चलन चल्तीमा आइरहेको व भनेको माया र मुव मुख्य कुरा हो। तर काहीँ काहीँ लापी व पनि चलनमा छ। र अहिले हामीले चाहिँ व फेस्टिभल गरेर पोहोर साल चाहिँ यो मुकौँ व भनेर मसरुमको च्याउको व एउटा थप्यो। र यसपालिको व फेस्टिभलमा हामी किम्ची व भनेर अन्तर्राष्ट्रिय खानासँग चाहिँ नेपालको वलाई चाहिँ यो फ्युजन खाना बनाउन चाहिँ जमर्को गरिरहेको छ।
नयाँ वो पनि परिकार बन्दैछ यसो।
हजुर हजुर।
अच्छा, अब यसपालि नगदेशको कुन कुन ठाउँमा हुँदैछ यो फेस्टिभल चाहिँ?
यो नगदेशको अहिले वडा नम्बर 7 गार्चा भन्छ। त्यो गार्चा त्वादेखि न्यागाचा, त्यसपछि पुखुसी, लाच्छी, त्यसपछि तपाईँको च्वाफु नानी, छ्वास, कुमालाछी र त्वागा, समग्र नगदेशको पुरानो बस्ती सबै ठाउँमा यो फेस्टिभल हुन्छ।
भनेपछि नगदेशभरि नै फेस्टिभल हुन्छ होइन?
हजुर।
महोत्सवमय हुन्छ फेस्टिभल। वो मुख्य पात्र हो भनेदेखि होइन, त्यो महोत्सवमा अन्य अन्य पात्र पनि होला नि होइन? के छन्, कतिवटा स्थलहरू रहने होला?
अब हामीले चाहिँ यसपालि यसलाई चाहिँ वो मात्रै नभनिकन ग्रिन एग्रो एक्सपो भनेका छौँ। के हिसाबमा भन्दा नगदेश एक आफ्नै विशिष्ट पहिचान बोकेको यो मध्यपुर थिमीको तिनवटा चाहिँ प्रशासकीय इकाइमध्ये चाहिँ यो नगदेश पनि पर्छ। नगदेशमा पनि लाकु छ, खाँ प्यावेको जात्रा छ, महाकाली छ, भैल छ। यो हिसाबमा यो एउटा प्रशासनिक पहिलादेखिको प्रशासनिक एकाइ हो। त्यो भित्र चाहिँ अहिले चाहिँ तपाईँको 90% भन्दा बढी जनसङ्ख्या परम्परागत किसान, यो जमिन किसान जमिनमा कृषकहरू हुनुहुन्छ। उहाँहरूले प्रमोटिङ गर्ने भेजिटेबलहरूलाई पनि हामीले एक्सपोर्टिङ गर्छौँ। त्यसमध्ये पनि हामीले किम्ची, यो जुन चाहिँ युनेस्को चाहिँ सूचीकृत खानाहरूमध्ये एक पर्छन्, किम्ची बनाउने भेचु उत्पादन हुने मुख्य स्थल भनेकै यो नगदेशको चाहिँ मनोहरा करिडोर हो। मनोहरा करिडोरमा उत्पादन हुने भेचुको चाहिँ गुणस्तर चाहिँ अरू ठाउँमा उत्पादन गरेको गुणस्तरले चाहिँ सक्दैन। त्यो हिसाबमा त्यो भेचुलाई चाहिँ हामीले किम्ची बनाएर त्यो प्याकेजिङ भएको किम्ची चाहिँ हामीले अन्तर्राष्ट्रिय मार्केटमा नभए पनि कमसेकम चाहिँ दिल्लीसम्म पुर्याउन सक्यो भने यहाँको कृषकहरूको जीवनस्तर थप सुदृढ हुन्छ र उहाँहरूको चाहिँ जीवनमा चाहिँ एउटा राम्रो प्रगति हुन्छ र यसले चाहिँ मध्यपुरमा चाहिँ एग्रो टुरिज्मको चाहिँ सम्भावनाको ढोका खोल्छ भन्ने हिसाबमा हामी लागिरहेको।
हजुर, यस्तो भन्न थालेको पनि वर्षौँ भइसक्यो होइन, अहिलेसम्मको प्रगति के छ?
हजुर, अब हामीले चाहिँ यो अहिले हामी करिब करिब 50 वर्ष नाग्यौँ। हामी यो नगरपालिका गठनकालदेखि नै तपाईँको पर्यटन, यो चाहिँ सिल्क सिटी र चाहिँ मध्यपुर हाम्रो कला हाम्रो सम्पत्ति, हाम्रो मध्यपुर हाम्रो हामी 50 वर्ष भयो। नगरपालिका स्थापना कालदेखि नै हामीले धेरै कुराहरू सुन्यौँ। सिल्क सिटी भनेर चाहिँ यहाँ चाहिँ सिल्क बेल्ट बनाउने कुराहरू सुन्यौँ। तपाईँको ग्रिन बेल्टको भनेर चाहिँ हामीले वर्षौँ वर्षौँ चाहिँ त्यहाँ घरहरू निर्माण रोक्यौँ। हामीले चाहिँ टाउन प्लानहरू बनायौँ, धेरैवटा प्लानिङहरू सिद्धियो। यस्तो सबै हेर्दा तपाईँले भनेको कुरा एकदम जायज छ। हामीले वर्षौँदेखि पर्यटन पर्यटन भनेर भन्यौँ, तर चाहिँ पर्यटनमा गुणात्मक फड्को चाहिँ हामीले मार्न सकेनौँ। यो हामीले स्वीकार्नै पर्छ। अहिले चाहिँ हामीले चाहिँ यो 2074 सालपछि मध्यपुर थिमीमा एउटा धेरै नै चाहिँ विकास निर्माणको कार्यहरू भयो। नगरपालिकाको धेरै जसो बजेट चाहिँ धेरै यो विकास निर्माण र पुनर्निर्माणमा खर्च भयो। त त्यो पुनर्निर्माणको बदलामा मध्यपुरको जनताले केही पनि पाएन। किन भन्दा त्यो खर्च भइसकेको कुराहरू रिभाइभ हामीलाई फर्किएर आउने कुरा त भएन। अब त्यो निर्माण पुनर्निर्माण भएको सम्पदालाई कसरी चाहिँ हाम्रो आर्थिक जीवनसँग जोड्ने, कसरी चाहिँ पर्यटन उद्योगसँग जोड्ने भनेर चाहिँ हामी लाग्यौँ। र गत वर्ष चाहिँ यी कुराहरूमा हामीले चाहिँ अब अनौपचारिक रूपमा धेरै कुराहरू भए पनि औपचारिक रूपमा गत वर्ष हामी पर्यटन व्यवसायहरू नै चाहिँ छलफल गरेर हामीले किन व्यवसाय एउटा व्यावसायिक सङ्गठनै दर्ता गरेर एकचोटि चाहिँ राम्रोसँग प्रवर्धन गर्ने प्रयत्न किन नगर्ने भन्ने चाहिँ हिसाबमा अहिले हामीले चाहिँ पोहोर सालदेखि हामी लाग्यौँ। र लागेर हामीले पोहोर सालमा जहाँ हामीले चाहिँ निगु पुखुमा चाहिँ व फेस्टिवल गऱ्यौँ, त्यहाँ चाहिँ अहिले एउटा पर्यटन उद्यमको चाहिँ एउटा केही जग बसालेको जस्तो हामीलाई महसुस हुन्छ। त्यो पेरिफेरी,
त्यसो भन्नुको अर्थ के हो? कुन बारे चाहिँ जग बसाल्नु भयो?
अब त्यो पेरिफेरीमा तपाईँको अहिले चाहिँ 10-12वटा रेस्टुरेन्टहरू खोलिसकेको छ।
ए
त्यो चाहिँ एक किसिमको फुड जोनकै रूपमा विकास भयो भन्ने हामीलाई लाग्छ।
हजुर, अब पर्यटन विकास समिति मध्यपुर थिमीको अध्यक्ष हुनुहुन्छ होइन, अब यो पर्यटन मार्ग बनाउनुपर्छ भन्ने कुरा नि लामो समयदेखि सुन्दै आएको हो।
हजुर हजुर।
खास अब कस्तो यो गुरु योजना बन्दैछ?
अब गुरु योजनाहरू हाम्रो मध्यपुर थिमी नगरपालिकामा धेरैवटाहरू बन्यो।
अहिले पनि हामीसँग एउटा नयाँ गुरु योजना छ र अहिले पर्यटन पदमार्ग सम्पदा मार्ग भनेर अहिले चाहिँ यो सायद छिटै सम्पन्न हुने तर्खरमा छ। त्यो एउटा चाहिँ सकारात्मक पाटो हो। तर गुरु योजनाहरू केवल चाहिँ दराजमा थन्काएर नहुने रहेछ। हेर्नुहोस्, त्यो गुरु योजनालाई चाहिँ इम्प्लिमेन्टमा गएर जनताको चाहिँ जनजीवनसँग प्रत्यक्ष सरोकार राख्ने कुराहरूमा यसलाई जोडेर लानुपर्छ जस्तो लाग्छ। धेरै ठुलो ठुला कुराहरू गर्नुभन्दा सानो सानो कुराहरू, जस्तै कि यहाँ भएको चाहिँ सेरामिक्स, यहाँ भएको परम्परागत माटो मृत्तिका उद्योगलाई चाहिँ कसरी चाहिँ यो अन्तर्राष्ट्रिय बजारमा पुर्याउने, यसलाई कसरी चाहिँ प्रवर्धन गर्ने, त्यसलाई कसरी बजारीकरण गर्ने, यो कुराहरूमा चाहिँ हामीले ध्यान दिनुपर्छ। यहाँ मास्क मेकिङ हुन्छ, त्यो मास्क मेकिङलाई कसरी चाहिँ विश्वको पर्यटनहरूको चाहिँ ध्यान आकर्षित गर्ने, कसरी चाहिँ प्रशिक्षण ठुल्ठुलो वर्कसपहरू चलाएर यहाँ चाहिँ होमस्टे र गेस्ट हाउसको चाहिँ विकास नगर्ने भन्ने कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ। अब जस्तै तपाईँले अघि मैले भने तपाईँको यो मनोरा करिडोरमा तपाईँको त्यहाँ 365 दिन एभ्री टाइम तपाईँको सधैँ हरियो हुन्छ। तपाईँको चाहिँ अब यहीँ काठमाडौँमा बस्ने मान्छेहरूले ताजा तरकारीहरू खान पाइरहेको छैन। त्यहाँ चाहिँ कसरी एउटा सेल्स काउन्टर नराख्ने, त्यहाँ चाहिँ किन चाहिँ मान्छेहरूलाई बोलाएर चाहिँ आलु खन्न नलगाउने होइन, त्यहाँ चाहिँ एउटा ती कुराहरूमा चाहिँ सानो सानो कुराहरू, त्यहाँ चाहिँ किन चाहिँ विद्यार्थी भाइ बहिनीहरू बोलाएर चाहिँ धान रोप्न नलगाउने, सानो सानो कुराहरू, त्यहाँ चाहिँ किन चाहिँ फट्याङ्ग्रा समात्ने चाहिँ खेल नखेलाउने। मलाई लाग्छ त्यो अब हाम्रै पुर्खाले चाहिँ धान रुखमा फल्छ कि तपाईँको सुरुङ त्यो के अरे खाल्डोमा चाहिँ जमिन मुनि फल्छ कि भन्ने कुराहरू भइसक्यो।
उठान जस्तै भइसक्यो होइन।
त्यो भएको कारण हजुर
अब खेतीपातीहरू सबै नष्ट हुँदैछ, ठुल्ठुला कङ्क्रिटको घरहरू बन्दैछ विकास निर्माणको नाममा होइन।
हजुर
यस कुरामा पनि यहाँको ध्यान पक्कै गएको होला।
हजुर
अहिलेको यो व फेस्टिभलले पर्यटन विकासका लागि दैनिक जनजीवनमा होइन यो सांस्कृतिक रूपमा उत्थानका लागि कस्तो टेवा पुग्ने महसुस गर्नुहुन्छ, उद्देश्यले के भन्छ?
हजुर यसले एकदम पक्कै धेरै चाहिँ महत्त्वपूर्ण प्रश्न हो। यसले चाहिँ के गर्छ भन्दा वो फेस्टिभलले एक त हाम्रो चाहिँ खानाको चाहिँ प्रवर्धन हुन्छ होइन, जुन खाना चाहिँ स्वास्थ्यवर्धक छ, जुन खाना हाम्रो इतिहास, धर्म, संस्कृति र एउटा सिङ्गो समुदायको चाहिँ सम्बन्ध भावना जोडिएको छ, यसको प्रबन्ध हुन्छ। अर्को कुरा यहाँको चाहिँ संस्कृति प्रवर्धन छ। तपाईँको जुन ठाउँमा हामीले चाहिँ यो व फेस्टिभल सेकेन्ड गर्न खोजिरहेछौँ त्यो ठाउँमा चाहिँ एउटा झ्याल चाहिँ सुनको छ। त्यो ठाउँमा चाहिँ तपाईँको दाफा भजनखलको चाहिँ इतिहास लामो छ। त्यो ठाउँमा चाहिँ महाकाली नाच, तपाईँको सिनाज्या प्याखं, तपाईँको नागाजा प्याखं, तपाईँको भैलो लगायतका कुराहरू त्यहाँ चाहिँ छ। त्यो कुराहरूलाई पनि जोगाउने हाम्रो पर्यटन हुन्छ। र अनि पर्यावरण जोगाउने कुराहरूमा मैले अघि भने हामीले कृषि पर्यटनको कुराहरू गरिरहेका छौँ। कृषि पर्यटनको लागि हामीलाई जमिन चाहिन्छ। त्यो जमिन भनेको केवल चाहिँ गाजर, केवल चाहिँ तपाईँको यो चाहिँ रायोको साग मात्रै होइन, हामीले अन्तर्राष्ट्रिय रेस्टुरेन्टहरूलाई चाहिने तपाईँको चाहिँ यो ठाउँमा अहिले उत्पादन भइरहेको भेचु तपाईँको किम्चीमा जान्छ, तपाईँको चाहिँ बासिल त्यो पिज्जामा जान्छ, त्यसपछि गोलाङ्गाल त्यो चाहिँ तपाईँको चाहिँ थाई टोम्याङ खुङ खानामा जान्छ। यी कुराहरूलाई चाहिँ गुणस्तरीय कृषि उपजहरू उत्पादन गरेर हामीले अन्तर्राष्ट्रिय अहिले चाहिँ धेरै ठुल्ठुलो 5 स्टार होटेलहरूले यी कुराहरू चाहिँ बाहिरबाट चाहिँ इम्पोर्ट गरिरहेछ। त्यसलाई विस्थापित गर्न र यहाँको किसानहरूलाई चाहिँ उत्प्रेरित गर्न पक्कै यो ग्रिन भेजिटेबल एग्रो एक्सपोले चाहिँ भूमिका खेल्छ भन्ने कुरा मलाई विश्वास छ।
अब मध्यपुर थिमीको यो खेतीयोग्य क्षेत्रहरूलाई चाहिँ हरित क्षेत्र भनेर चाहिँ घोषणा गरेको पनि छ होइन।
हजुर,
अब संरक्षण कतिको हुन सक्यो यो विषयमा पनि यति बेला यो वो फेस्टिभलसँगै कतिको घनीभूत रूपमा छलफल होला त?
अब यो धेरै पहिलादेखि चाहिँ यो कुराहरू भएको हो।
र काहीँ चाहिँ के छ भन्दा हरित क्षेत्र भन्दा भन्दै चाहिँ त्यहाँ कङ्क्रिट भरिसक्यो। अब हामीले त्यो भरिसकेको कङ्क्रिटलाई भत्काउने फिर्ता ल्याउने कुराहरू अब त्यो कानुनी पाटो, त्यो एउटा राजनीतिक तहबाट गर्ने कुराहरू एक ठाउँमा छ। तर यो व फेस्टिभलले तपाईँको यो हरित क्षेत्र जोगाउनलाई चाहिँ धेरै मद्दत गर्छ भन्ने हामीले विश्वास गरेका छौँ।
हजुर, अब व फेस्टिभलमा अघि पनि चर्चा गऱ्यौँ, महत्त्वपूर्ण विशेषताहरू के के हुनेछन्?
अब महत्त्वपूर्ण विशेषता भनेको हाम्रो व हुन्छ, नेवारी खानाहरू हुन्छ र तपाईँको एउटा चाहिँ तपाईँको टेलिभिजन मार्फत म भन्छु, गाजरको वाइन चाहिँ त्यहाँ तपाईँले चाहिँ यसपालि त्यहाँ चाख्न सक्नुहुन्छ। त्यसै गरी तपाईँको सरगम, तपाईँको बिटरुटको वाइन, जुस वाइन त्यहाँ चाहिँ तपाईँले चाहिँ
अब त्यसलाई वाइनै भने कि ऐला भने?
अब त्यो ऐला नै हो। अनि तपाईँको चाहिँ त्यो सरगमको चिया चाहिँ हामीले हरेक चाहिँ यहाँ आगन्तुकहरूलाई सित्तैमै चाहिँ हामीले चाहिँ free service, free test, complimentary test गराउने चाहिँ जमर्को गरिरहेका छौँ।
हजुर, कति दर्शक आउलान्, के छ अपेक्षा?
अब हामीले चाहिँ पोहोर साल पनि हामीले आकलन गरेको भन्दा धेरै दर्शक आउनुभयो। करिब करिब चाहिँ 15-20 हजार दर्शकहरूले चाहिँ हाम्रो कार्यक्रम अवलोकन गरिदिनु भयो। उहाँहरू सबैलाई धन्यवाद। यसपालि पनि मेरो विचारमा त्योभन्दा पनि बढी आउँला भन्ने हामीले विश्वास लिएका छौँ।
अनि व्यापारको हिसाबमा कति होला, व्यापार गर्ने लक्ष्य के छ?
अब पोहोर साल चाहिँ दुई पोखरीमा गर्दा त्यो जुन फेस्टिभल स्थलबाट चाहिँ हामीले करिब चाहिँ 50-60 लाखको हाम्रो व्यापार भयो र त्यो पेरिफेरीमा सबै हिसाब गर्दा 1 करोडभन्दा बढीको चाहिँ व्यापार भयो भन्ने कुरा हाम्रो आकलन हो। यसपालि चाहिँ तपाईँको त्योभन्दा बढी नै चाहिँ व्यापार व्यवसाय हुन्छ भन्ने हामीलाई लाग्छ।
हजुर, अब दर्शकहरूलाई आवागमनका लागि निःशुल्क हो कि सशुल्क हो कि होइन, अनि दर रेट के छ?
हामी चाहिँ सबै निःशुल्क हो। अनि उहाँहरूको चाहिँ यहाँ पार्किङको पैसा पनि तिर्नु पर्दैन। पार्किङको पनि हामीले चाहिँ यहाँ राम्रो व्यवस्थापन गरेका छौँ।
निःशुल्क छ। ए
तपाईँको शौचालयको चाहिँ यहाँ सार्वजनिक शौचालय छैन, तर यो नगदेशको चाहिँ एउटा विशेषता, जुनसुकै घरमा पनि तपाईँले चाहिँ निर्धक्क साथ चाहिँ शौच कार्यहरू गर्न सक्नुहुन्छ। हामीले चाहिँ तपाईँहरूलाई चाहिँ त्यो बोर्डहरू पनि राख्छौँ। त्यो भएर तपाईँको सुरक्षाको रूपमा तपाईँको त्यस्तो चाहिँ कुनै पनि चिन्ता लिनु पर्दैन भन्ने तपाईँहरूलाई चाहिँ सूचना गर्दछु।
हजुर, वो फेस्टिभलमा विशेष गरेर दर्शकहरूको रुचाइ बढाउनका लागि आन्तरिक तथा बाह्य पर्यटकहरू आगमनलाई व्यवस्थित गर्नका लागि कतिवटा समितिहरू बनाएको छ त?
हामीसँग चाहिँ अहिले 5वटा समिति छ। स्थल व्यवस्थापन, प्रचार, आर्थिक, सांस्कृतिक र चाहिँ ग्रिन यो स्थल म्यानेजमेन्ट र प्रचार समिति, यो प्रेस र मूल व्यवस्थापन समिति गरेर हामीसँग 5-6वटा छ। सबैले आफ्नै सबैले चाहिँ अहिलेसम्मको रिपोर्टमा राम्रो भूमिका निर्वाह गरिरहनु भएको छ।
हजुर, अब फेस्टिभल हुँदाखेरि त्यहाँ अवसरहरू पनि सिर्जना हुन्छ भन्छन्, कतिपयले त्यो अवसरलाई चाहिँ कमाउने धन्दाको रूपमा प्रयोग गर्छ पनि भन्ने चलन छ होइन।
हजुर,
बढी शुल्क लिएर कतिपय ठाउँमा यो अवसरमा चाहिँ विशेष छुट दिएर चाहिँ दर्शकलाई लोभ्याउने चलन छ। यो फेस्टिभलले चाहिँ के सन्देश दिन्छ?
होइन, हाम्रो चाहिँ त्यस्तो हुँदैन, एकदमै चाहिँ तपाईँको व्यवस्थित हुन्छ। हामी चाहिँ सबै यो चाहिँ स्टलको चाहिँ भाउ चाहिँ दर रेट चाहिँ एकै नासको गर्ने चाहिँ हामीले चाहिँ कोसिस गरिरहेका छौँ।
दर रेट। हजुर,
हामीले चाहिँ यहाँ पार्टिसिपेसन हुन आउने आमा समूह, दिदीबहिनी समूह, कोष समूह र स्थानीय चाहिँ रेस्टुरेन्टमा यो व्यवसायहरूलाई चाहिँ हामीले क्लासहरू उहाँहरूलाई चाहिँ हामीले प्रशिक्षण दिनुपर्ने ओरिएन्टेसन प्रोग्रामहरू कन्टिन्यू भइरहेको छ।
अब हरेक परिकार बनाउने चाहिँ सिप चाहिँ त्यो बनाउने व्यक्तिमा पनि भर पर्दो रहेछ होइन।
हजुर
त्यो हिसाबले अब हाम्रो टोल टोलमा रहेका विभिन्न वो पसलहरू, छोरा पसलहरू होइन, योमरी बनाउने पसलहरू छन्, तिनीहरूले पनि जनजीवनमा वो बारा योमरीको चाहिँ पहिचानलाई झल्काइरहेको छ।
हजुर, हजुर
बजारीकरण गरिरहेको छ होइन।
हजुर।
अब यो फेस्टिभलमा त्यस्तो कुन कुन निकायका होटल व्यवसाय भनौँ अथवा स्थानीय पसल व्यवसायहरू पनि सहभागी हुन्छन् कि अथवा विशेष ले मात्रै स्थल राख्न पाउँछन् कि स्थल राख्नलाई के गर्नुपर्छ?
अब स्टल राख्नुको लागि हामीले सचिवालय खोलेका छौँ। सचिवालयमा सम्पर्क गरेर स्टलको चाहिँ तपाईँले बुक गरेपछि तपाईँले स्टल, हामीले चाहिँ केही शुल्क, किन भन्दा त्यो तपाईँको हामीले क्यानोपी टेन्ट भन्ने एउटा आधुनिक टेन्टको व्यवस्था गरेका छौँ।
शुल्क वा निःशुल्क के छ?
त्यो टेन्टको भाउ पनि चाहिँ यो बाल भाडा पनि महँगै छ।
महँगै पर्छ। हजुर, अहिले पानी पनि सिजन छ होइन, दर्शकहरू भिज्ने अथवा ओत लाउने ठाउँ पनि हुनु पर्यो होइन, त्यस्तो व्यवस्था हुन्छ सबै।
हजुर, त्यो हिसाबमा हजुर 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 हुन्छ। यसमा कोही कसैले पनि केही पनि चिन्ता लिनु पर्दैन। आउनुभयो र तपाईँले चाहिँ यो फेस्टिभलको चाहिँ सहभागी भएर सपरिवार आउनु भएर आनन्दसँग तपाईँले यहाँको रैथाने चाहिँ परिकारहरूको स्वाद मजाले चाख्नु पाउनुहुन्छ।
अब दर्शकलाई रमाइलो हुन्छ, खान पाउँछ होइन, अनि स्थल राखेकाहरूले चाहिँ व्यापार गर्न पायो।
हजुर हजुर।
अब स्थानीय समुदायलाई त्यसले कस्तो लाभ दिन्छ?
स्थानीय समुदाय यहाँ चाहिँ मुख्यतया चाहिँ अहिले जुन स्टल राख्न आउने दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरू सबै स्थानीय नै हो र उहाँहरूलाई चाहिँ एउटा पर्यटन उद्यमको चाहिँ चेतनाको बीजारोपण हुन्छ। यो त हाम्रो खाना हो, हामी घरमा सधैँ यो यसरी नै बनाएर खान्छौँ, तर यो पनि बिक्री हुन्छ। यसको पनि चाहिँ के छ भन्दा पर्यटकीय भ्यालु छ भन्ने कुराहरू उहाँहरूले चाहिँ यसको चेतना जागृत चाहिँ यो व फेस्टिभलले गर्छ।
चेतना दिने भयो, त्यो अनुसारको ज्ञान पनि दिनुपर्ने होला, तालिम दिनुपर्ने होला होइन।
हजुर हजुर, त्यो चाहिँ हाम्रो बिस्तारै हुँदै जान्छ यो कुराहरू।
अब यो फेस्टिभलमा यहाँका स्थानीय समुदायको मात्र सहभागिता छैन, नगरपालिका लगायत कुन कुन निकाय यो प्रायोजकको रूपमा अथवा सपोर्टको रूपमा रहेका छन् त?
अहिलेसम्म हामीले चाहिँ नगरपालिकासँग मात्रै हो, हामीलाई चाहिँ अरू अरू चाहिँ कम्पनीहरूले पनि प्रायोजनको प्रपोजहरू आइरहेका छन्। हामीले पनि कोही कोही उसलाई चाहिँ हामीले प्रायोजनको चाहिँ प्रपोजहरू गरिरहेका छौँ। कोरियन तपाईँको नेपालमा रहेको कोरियन एम्बेसी भयो, नेपालमा रहेका चाहिँ कोरियन एसोसिएसन इन नेपाल भयो, उहाँहरूसँग पनि हामी समन्वय गरिरहेका छौँ। र हामीले चाहिँ व्यापारिक रूपमा हामीले चाहिँ अर्ना बियर, रेड बुल उहाँहरूसँग पनि हाम्रो चाहिँ यो कुराहरू, बेलुन नेपाल भयो, उहाँहरूसँग हाम्रो सहकार्यको कुराहरू भइरहेको छ।
हजुर, यस्तो खालको फेस्टिभलको आयोजना गर्नलाई धेरै खर्च लाग्ने रहेछ होइन।
हजुर
कति छ यो यसपालिको एक दिनै यो फेस्टिभल धेरै तयारी गरेर एक दिन मात्रै देखाउँछ, प्रस्तुत गर्छ होइन, लागत त धेरै लाग्ने होला नि।
हजुर हजुर, तपाईँको 9 लाख 10 लाख रुपियाँ लाग्छ।
एक दिन देखाउनलाई अथवा सबै व्यवस्थापन गर्नलाई 9-10 लाख खर्च लाग्छ।
हजुर हजुर,
त्यो व्यवस्थापन अब आयोजक समितिले कसरी जुटाउँदैछ?
हामीले नगरपालिकासँग चाहिँ हामीले 6 लाख रुपियाँ हामीले बजेट छुट्याउनु भएको छ। त्यही हिसाबमा हामी चाहिँ अरू नपुगको पैसा चाहिँ हामीले अरू व्यापारिक सङ्घ संस्था र हाम्रै पहलमा त्यो हुन्छ।
6 लाख पर्याप्त भएन होइन। यस्तो खालको फेस्टिभल आयोजना गर्नको लागि त विशेष स्रोतहरू बनाउनुपर्छ भन्छ नि होइन।
हजुर,
अब पटक पटक हरेक वर्ष यसै गरी आयोजना गर्दै आउनुभएको छ, के छ अब हरेक पटक मागेरै चलाउनुपर्छ?
एकदमै इम्पोर्टेन्ट प्रश्न। हामी पक्कै सफिसियन्ट हौँ। हामी सबै आफ्नै व्यवसाय गरिरहेका साथीहरू हुनुहुन्छ हाम्रो पर्यटन व्यवसाय यो काउन्सिलमा। अब हामीले चाहिँ यो चाहिँ माग्ने एउटा परम्परा हो, यसलाई चाहिँ हामी तोडेर हामीले चाहिँ अब एउटा कुनै चाहिँ बहुराष्ट्रिय कम्पनीहरूले अहिले पनि हामीलाई चाहिँ सबै कुरा हामी दिन्छौँ, तपाईँहरूले चाहिँ यो आयोजना मात्रै गरिदिनुहोस्, तपाईँहरूलाई चाहिँ यति लाख पैसा दिन्छौँ उति लाख पैसा दिन्छौँ भन्नुभएको छ होइन। तर हजुर, अब हामीले चाहिँ के छ भन्दा हामीले यहाँको लोकल, यहाँको चाहिँ स्थानीय मानिसहरूलाई चाहिँ उद्यमशील विकास गर्न खोजेको हुनाले हामीले ती अफरहरूलाई हामीले स्वीकार्न सकेनौँ।
त्योसँगै उहाँहरूको नाम जोड्न चाहेको होला होइन।
र हामीले चाहिँ मेजर चाहिँ के छ भन्दा मैले भने यो भेचु उत्पादन हुने ठाउँ हो, यो कृषकहरूको ठाउँ हो। यो कृषक उपजलाई चाहिँ बजारीकरण गर्ने र तपाईँको यो फेस्टिभलको माध्यमले चाहिँ तपाईँको एग्रो टुरिज्मसँग जोड्ने हाम्रो मूल लक्ष्य भएको कारणले गर्दा हामीले बहुराष्ट्रिय राष्ट्रिय कम्पनीहरूको चाहिँ अफरहरूलाई चाहिँ हामीले स्वीकार्न सकेनौँ। हामी माफी चाहन्छौँ। किन भन्दा हामीले चाहिँ यहाँ चाहिँ तपाईँको गाजरको वाइन जो यहीँको भाइले उत्पादन गर्नुभयो, त्यो वाइन यदि चाहिँ दर्शकहरूले यो भिजिटरले रुचाएको खण्डमा त्यसको माग बढी हुन्छ, गाजर धेरै रोप्नुपर्ने हुन्छ। गाजर रोप्न पाउने भएपछि चाहिँ कृषकहरूले यहाँको समुदायले काम धेरै पाउने भयो होइन। त्यो हिसाबले चाहिँ अब तपाईँको किम्ची हामी यहाँ चाहिँ किम्ची फ्री खुवाउँछौँ, किम्ची कम्प्लिमेन्ट्रीमा। त्यो किम्चीलाई हामीले प्याकिङ गरेर कोरियन, जापानिज, चाइनिजहरू जहाँ जहाँ जुन जुन ठाउँमा बस्नुहुन्छ त्यहाँ चाहिँ हामीले मार्केटिङ गर्न सकेको खण्डमा पक्कै यो यहाँको चाहिँ समुदायको चाहिँ आर्थिक आय उपार्जनमा ठुलोभन्दा ठुलो टेवा पुग्छ भन्ने हामीले आशा लिएका छौँ।
अब मार्केट बढाउँदै जाँदाखेरि यहाँको स्थानीय उत्पादनले नपुग्ने हुन्छ होइन।
हजुर,
अब तराईका विभिन्न पहाडका जग्गा जमिनहरू सबै चाहिँ बाजी राख्न थाल्यो, युवाहरू सबै विदेश जान थाल्यो भन्छन्।
हजुर,
के ती क्षेत्रहरूको सम्भावना देख्नुहुन्छ कि यहीँको उत्पादनले मात्रै पनि यो बजार धान्न सक्छ?
एकदम तपाईँले चाहिँ यो क्वेसन्स यति गहिरो छ कि यो क्वेसनभित्र होइन, अब यो नेपालमा अब कृषि प्रधान देशमा तपाईँको जग्गा बाँझो हुनु, कृषि प्रधान देशमा हरित पकेट एरियाहरूमा चाहिँ तपाईँको कङ्क्रिटको चाहिँ जङ्गल बढ्नु, यो कुरा चाहिँ राम्रो होइन। र हामीले चाहिँ यो स्थानीय उत्पादनहरूलाई पहिला हामीले प्रवर्धन गर्ने, स्थानीयले नपुगेमा चाहिँ तपाईँले भने जस्तो हामीले चाहिँ आसपासको जिल्ला र तराईबाट पनि हामीले चाहिँ आयात गरेर हामीले यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ। र अहिले चाहिँ तपाईँको हामीले यहाँ यो मनोहरा कृषि पकेटमा तपाईँले चाहिँ जुन हिसाबमा चाहिँ कृषि उत्पादनहरू भइरहेको छ, त्यो कृषि उत्पादनलाई थप क्षमतामूलक, थप चाहिँ ज्ञानवर्धक, जस्तै कि चाहिँ तपाईँको यो सरगम, यो जुन बिटरुट छ, त्यो बिटरुटले जुस बन्छ, त्यसले चिया बन्छ, त्यसले चाहिँ तपाईँको वाइन बन्छ। भनेपछि यो सानो बिटरुट सलाद त अहिले हामी खाइरहेकै भयो होइन। यो सानो बिटरुटकोले नै चाहिँ यस्तो 4-5 थरी परिकार बन्छ भने अरू अरू चाहिँ कृषि उपजहरूको पनि आफ्नै उपादेयता र आफ्नो प्रयोग छ, त्योहरूलाई चाहिँ हामी बढावा दिँदै यसले चाहिँ एग्रो टुरिज्मसँग हामी जोड्छौँ।
अब अन्तमा 26 गते, जेष्ठ 26 गते हुने यो वो फेस्टिभलको सन्दर्भमा बिहान कति बजीदेखि कति बजीसम्म रहन्छ होइन, के के हुन्छ संक्षिप्तमा जानकारी गराइदिनु।
अब त्यो दिन चाहिँ हाम्रो चाहिँ पहिला उद्घाटन हुन्छ, उद्घाटनपछि चाहिँ यता खाना, स्थानीय कृषि उपज र स्थानीय उत्पादनको चाहिँ स्टलहरू हुन्छ। त्यसपछि चाहिँ मञ्चमा चाहिँ तपाईँको सङ्गीतको कामहरू, तपाईँको यहाँको लोकल भाइहरूको चाहिँ ब्यान्डहरूको प्रेजेन्स र बहुचर्चित गायक रोजमान श्रेष्ठ, रोजमान महर्जन र निशा देसारजीहरू सहितको चाहिँ कार्यक्रम प्रस्तुति हुन्छ।
हुन्छ, यो जानकारी सन्देशका साथ यो वो फेस्टिभल पूर्ण रूपमा सफलताका लागि हार्दिक शुभकामना।
हस् त, धन्यवाद तपाईँलाई।